मैले डल्फिनको विषयमा अध्ययन सुरु गरेको चाहिँ 2009बाट हो, जब जुन बेला मैले चाहिँ मास्टर डिग्री अध्ययन गरिरहेको थिएँ, वन विज्ञान अध्ययन संस्थान पोखरा क्याम्पसमा पढिरहेको थिएँ। त्यतिखेर अब थेसिस गर्नुपर्ने, अनि त्यो गर्दाखेरि चाहिँ मेरो एउटा एटेन्सन गयो डल्फिनमा। किन गयो भने चाहिँ डल्फिन एकदमै थोरै सङ्ख्यामा डल्फिन भएको र यो चाहिँ हराउँदै गइरहेको कारणले गर्दा के हो त्यो भित्रको रिजन पत्ता लगाउनलाई चाहिँ मैले त्यतिखेर चाहिँ सुरुवात गरेको हो। 2009देखि अब अहिलेसम्म कन्टिन्यू नै छ मेरो। अब विभिन्न डाइमेन्सनमा रिसर्च गरियो, गर्दाखेरि अब यो 15 वर्षभन्दा बढी भइसक्यो लगभग यसमा। म चाहिँ यो टेक्सस राज्यको चाहिँ टेक्सस सरकारको Texas Parks and Wildlife Department छ, त्यहाँभित्र कोस्टल फिसरिज डिभिजन भनिन्छ। अनि त्यहाँभित्र हाम्रो काम भनेको चाहिँ यो कोस्टल भनेको पानीमा रहेका माछा डल्फिन्सको मोनिटरिङ गर्ने, डेटा कलेक्सन गर्ने र त्यस्तो खालको काम चाहिँ मेरो जिम्मेवारी हो त्यहाँ खास। म यो डल्फिन लगायत यो माछाको विषयमा चाहिँ यसकै कनेक्सनमा बसेर चाहिँ हामीले रिसर्च गर्छौँ। त्यहाँ पनि मैले काम गर्ने भनेको चाहिँ हजुरको यो हामीले रेगुलर डेटा कलेक्सन गर्छौँ। त्यो डेटाको आधारमा त्यसको माछाको एबुन्डेन्स अथवा त्यसको साइज कति छ, कुन ठाउँमा बस्छ र टाइम अनुसार त्यसको भेराइबिलिटी कति हुन्छ होइन, यसले कुन कुन ठाउँलाई बढी मन पराउँछ, यस्तै खालको डेटाहरू कलेक्सन गरेर चाहिँ मेरो काम नै त्यही विषयमा छ, त्यसमै केन्द्रित छ। डल्फिन चाहिँ रिभर सिस्टमको, यो फ्रेस वाटर इको सिस्टमको चाहिँ एउटा इन्डिकेटर, हेल्थको इन्डिकेटर भन्छ। जहाँ डल्फिन छ त्यसको केही वर्षपछि डल्फिन हरायो भनेको त्यसको मतलब के हुन्छ भने त्यहाँ एरिया चाहिँ खस्किँदै गयो, त्यसको क्वालिटी, त्यसको पानीको क्वालिटी हुनसक्छ, पानीको मात्रा हुनसक्छ, त्यो गहिराई हुनसक्छ होइन, सेडिमेन्टेसन हाम्रो जुन हुन्छ होइन, त्यसले गर्दा पनि त्यहाँको चाहिँ गहिराईहरू पुर्दिन सक्छ। त्यसले गर्दा त्यसको क्वालिटी ह्रास हुँदाखेरि चाहिँ त्यहाँबाट डल्फिन लोप हराउँदै अन्त जान्छ, ऊ चाहिँ अन्त जान्छ। त्यो भनेको के हो भने डल्फिन नहुनु भनेको चाहिँ रिभर सिस्टमको हेल्थ बिग्रिदो अवस्थामा छ भनेर त्यसले इन्डाइरेक्टली भन्छ। त्यही भएर हामीले indicator of river system health भनेर डल्फिनलाई चिन्छौँ हामीले चाहिँ।
Hardik IVF and Fertility Center, where miracles come to life.
तपाईँ अमेरिका कहिले जानुभयो?
म चाहिँ 2017मा चाहिँ मेरो यो डक्टर अध्ययनको लागि चाहिँ डक्टर डिग्री पढ्नको लागि चाहिँ 2017मा गएको।
के विषय पढ्न जानुभयो?
मेरो विषय चाहिँ wild life conservation and management focused भएको पिएचडी डिग्री हो त्यो। त्यसमा चाहिँ तर डिग्री उता भए तापनि त्यसको रिसर्च साइट चाहिँ नेपाल नै थियो, भनेको नेपालकै डल्फिनको विषयमा र डल्फिनसँग जोडिएका चाहिँ कन्जर्भेसन इस्युको विषयमा केन्द्रित भएर मैले डक्टर डिग्री गरेँ युएसबाट। युएसको चाहिँ युनिभर्सिटी अफ एरिजोना, यो एरिजोना राज्यमा अवस्थित छ, त्यहाँबाट चाहिँ मैले डक्टर गरेँ।
भनेको तपाईँको पिएचडीको विषय विशुद्ध डल्फिनकै
डल्फिन नै हो एकदमै। पिएचडीमा चाहिँ मेरो फोकस नै नेपालको डल्फिनको विषयमा र त्योसँग जोडिएका कन्जर्भेसन इस्युको विषयमा चाहिँ मैले पिएचडी गरेँ हो। र त्यसमा त्यतिखेर चाहिँ यो WWF भन्ने वासिङटन डिसीमा बेस्ड जुन इन्टरनेसनल कन्जर्भेसन एजेन्सी हो, त्यसले चाहिँ ग्लोबली 2 अथवा 3 जना व्यक्तिलाई चाहिँ फ्रेस वाटर इकोसिस्टमको स्पेसिस कन्जर्भेसनमा चाहिँ डक्टर पढाउने भनेर चाहिँ एउटा फेलोसिप स्कलरसिप खोलाएको थियो। त्यसमा मैले नेपालको कन्सेप्ट र मेरो एक्सपिरियन्सको आधारमा एप्लाई गर्दा त्यहाँ सेलेक्टेड भएर म पढ्न गएको।
के पाउनुभयो त तपाईँले यो पिएचडी अध्ययन गर्ने क्रममा? के कस्ता विषयवस्तुलाई समेट्नुभयो?
अब यो पिएचडी, मेरो पिएचडीको चाहिँ कन्सेप्ट अथवा प्रोजेक्ट चाहिँ डिजाइन केमा आधारित थियो भने त्योभन्दा अगाडि मैले 5 वर्ष अगाडिदेखि नै डल्फिनमा चाहिँ रिसर्च गरेको थिएँ। त्यतिखेर मलाई के के थाहा भयो भने विभिन्न इस्युजहरू, जस्तै फर इक्जाम्पल तपाईँको चाहिँ माछा मार्ने फिसरिज भन्छौँ हामी, फिसरिज र डल्फिनको सम्बन्ध अथवा इन्टरेक्सन भएर चाहिँ त्यसलाई थ्रेटनिङ भइरहेको थियो होइन, त्यसले त्यो पनि एउटा कारण थियो जसले चाहिँ डल्फिनको सङ्ख्या घटिरहेको थियो। त्यो विषयमा पनि एउटा अध्ययन भयो, त्यसले पनि तपाईँको चाहिँ एउटा कुनै फाइन्डिङ्स दिएको छ, कसरी ती दुईवटा बिचमा चाहिँ द्वन्द्व छ भनेर चाहिँ त्यो मेरो पिएचडीले निकालेको छ एउटा पार्ट। अर्को पार्ट भनेको चाहिँ नेपालको डल्फिनहरूको लागि चाहिँ सबभन्दा ठुलो थ्रेट भनेको चाहिँ रिभरको ड्याम हो। ड्याम बनाउँदाखेरि के कस्ता कन्सिडरेसन गर्नुपर्छ भनेर चाहिँ मेरो पिएचडीले चाहिँ डकुमेन्टेड गरेको छ। अनि पानी र डल्फिन बिचको सम्बन्धलाई पनि क्वान्टिफाई गरेको छ होइन, कति पानी रिलिज गर्नुपर्छ ड्याम बनाउँदा, कति छोड्नुपर्छ कति छोड्नु हुँदैन भन्ने कुरा चाहिँ त्यहाँ प्रष्ट लेखिएको छ, त्यो भयो। अनि अर्को विषय भनेको चाहिँ पानीभित्र उसको आनी बानी के हो, 24 घन्टाको साइकलमा चाहिँ उसले बिहान के गर्छ, दिउँसो के गर्छ, बेलुका के गर्छ, मान्छे आयो भने के हुन्छ त त्यहाँ, त्यस्तो खालको एउटा इन्टरेक्सन चाहिँ त्यो स्टोरी डकुमेन्टेड भएको छ पिएचडीमा चाहिँ। जुन सबै चिज, यी सबै चिज पढेर चाहिँ नेपालमा डल्फिनलाई कसरी म्यानेजमेन्ट गर्न सकिन्छ र कसरी रिकभर गर्न सकिन्छ भनेर त्यो पिएचडीको चाहिँ स्टडीले चाहिँ एकदमै स्पेसिफिक गाइडलाइन्स चाहिँ गभर्मेन्टलाई चाहिँ हामीले ह्यान्डओभर गरे।
तपाईँले डल्फिनको बारेमा अध्ययन सुरु गरेको चाहिँ कहिलेदेखि?
मैले डल्फिनको विषयमा अध्ययन सुरु गरेको चाहिँ 2009बाट हो, जब जुन बेला मैले चाहिँ मास्टर डिग्री अध्ययन गरिरहेको थिएँ, वन विज्ञान अध्ययन संस्थान पोखरा क्याम्पसमा पढिरहेको थिएँ, त्यतिखेर अब थेसिस गर्नुपर्ने। अनि त्यो गर्दाखेरि चाहिँ मेरो एउटा एटेन्सन गयो डल्फिनमा। किन गयो भने चाहिँ डल्फिन एकदमै थोरै सङ्ख्यामा डल्फिन भएको र यो चाहिँ हराउँदै गइरहेको कारणले गर्दा के हो त्यो भित्रको रिजन पत्ता लगाउनलाई चाहिँ मैले त्यतिखेर चाहिँ सुरुवात गरेको हो। 2009देखि अब अहिलेसम्म कन्टिन्यू नै छ मेरो। अब विभिन्न डाइमेन्सनमा रिसर्च गरियो, गर्दाखेरि अब यो 15 वर्षभन्दा बढी भइसक्यो लगभग यसमा काम गरेको।
के पाउनुभयो त विगतदेखि अहिलेसम्म नेपालमा डल्फिनको अवस्था के हो?
नेपालमा डल्फिनको अवस्था चाहिँ अब यसको सङ्ख्या घट्दैछ। त्यो घट्नुको कारण चाहिँ मानवीय कारण चाहिँ एकदमै ठुलो त्यसले रोल प्ले गरेको छ। अब मानवीय भन्नाले चाहिँ अब भनौँ न, अब रिभर सिस्टमबाट चाहिँ अब त्यो माइनिङ एक्सट्र्याक्सन गर्ने, जस्तै अब बालुवा निकाल्ने, गिटीहरू निकाल्ने र कन्स्ट्रक्सन गर्ने यस्ता खालका कामले गर्दा चाहिँ उसको हेबिट्याटको क्वालिटीहरू चाहिँ खस्किँदो अवस्था छ। र अनि त्यसलाई अब ओभरअल हेर्दाखेरि चाहिँ डल्फिनको सङ्ख्या चाहिँ घट्दै गएको छ र यो भविष्यमा चाहिँ यसलाई अहिले हामीले केही प्लान लिएर आएर काम गर्न सकिएन भने चाहिँ भविष्यको सन्ततिले नदेख्न पनि सक्ने सम्भावना चाहिँ देखिन्छ, अहिले के गर्न सकिएन भने चाहिँ।
विगतमा कति थियो डल्फिन, अहिले चाहिँ कति रहेको अनुमान छ त नेपालमा?
अब पहिलाको हिसाबले हेर्दाखेरि चाहिँ अब 100देखि 200को आसपासमा पुराना डकुमेन्टेसनहरूले देखाएको हुन्छ, तर अहिले आएर चाहिँ तपाईँको 25, 40, 50 यसकै आसपासमा डल्फिन छ। एक्ज्याक्टली यति भन्ने चाहिँ छैन, तर हामीले काम गर्दाखेरि चाहिँ तपाईँको 35देखि 45को रेन्जमा चाहिँ ओभरअल नेपालमा त्यति सङ्ख्यामा चाहिँ काउन्ट गरेको हो। अहिले मलाई जहाँसम्म लाग्छ, अब यो सिजन वाइज पनि हुन्छ सर, कहिले कस्तो हुन्छ भने कहिलेकाहीँ इन्डियाबाट माथि आइदिन्छ, इन्डियाबाट माथि आउँदाखेरि तपाईँको पपुलेसन बढेको देखिन्छ होइन, तर एक्चुअल पपुलेसन भनेको चाहिँ यो तपाईँको चाहिँ मनसुन सिजन बाहेक यो जुन सुक्खा सिजन हुन्छ नि, सुक्खा सिजनमा रिभर स्टेबल हुन्छ, त्यो बेलामा काउन्ट गरेको सङ्ख्या नै स्टेबल पपुलेसन हो भनेर साइन्सले भन्छ। त्यो हेर्दाखेरि चाहिँ 50को उमा पनि छैन नेपालमा डल्फिन, एकदमै थोरै छ र खस्किँदै गइरहेको अवस्था छ।
हाम्रो यो पर्यावरणका लागि चाहिँ डल्फिनको महत्त्व चाहिँ के रहेछ खासमा?
अब हामीले बुझेको र साइन्सले भनेको चाहिँ अब यसको अध्ययन अनुसार के भनिन्छ भने चाहिँ डल्फिन चाहिँ रिभर सिस्टमको, यो फ्रेस वाटर इको सिस्टमको चाहिँ एउटा इन्डिकेटर, हेल्थको इन्डिकेटर भन्छ। जहाँ डल्फिन छ त्यसको केही वर्षपछि डल्फिन हरायो भनेको त्यसको मतलब के हुन्छ भने त्यहाँ एरिया चाहिँ खस्किँदै गयो, त्यसको क्वालिटी, त्यसको पानीको क्वालिटी हुनसक्छ, पानीको मात्रा हुनसक्छ, त्यो गहिराई हुनसक्छ होइन, सेडिमेन्टेसन हाम्रो जुन हुन्छ होइन, त्यसले गर्दा पनि त्यहाँको चाहिँ गहिराईहरू पुर्दिन सक्छ, त्यसले गर्दा त्यसको क्वालिटी ह्रास हुँदाखेरि चाहिँ त्यहाँबाट डल्फिन लोप हराउँदै अन्त जान्छ, ऊ चाहिँ अन्त जान्छ। त्यो भनेको के भने डल्फिन नहुनु भनेको चाहिँ रिभर सिस्टमको हेल्थ बिग्रिदो अवस्थामा छ भनेर त्यसले इन्डाइरेक्टली भन्छ। त्यही भएर हामीले indicator of river system health भनेर डल्फिनलाई चिन्छौँ हामीले चाहिँ।
अनि अब तपाईँले अहिले अमेरिकामा पनि यही डल्फिनकै क्षेत्रमा काम गर्नुहुन्छ,
हजुर, म यो डल्फिन लगायत यो माछाको विषयमा चाहिँ यसकै कनेक्सनमा बसेर चाहिँ हामीले रिसर्च गर्छौँ। त्यहाँ पनि मैले काम गर्ने भनेको चाहिँ हजुरको यो हामीले रेगुलर डेटा कलेक्सन गर्छौँ। त्यो डेटाको आधारमा त्यसको माछाको एबुन्डेन्स अथवा त्यसको साइज कति छ, कुन ठाउँमा बस्छ र टाइम अनुसार त्यसको भेराइबिलिटी कति हुन्छ होइन, यसले कुन कुन ठाउँलाई बढी मन पराउँछ, यस्तै खालको डेटाहरू कलेक्सन गरेर चाहिँ मेरो काम नै त्यही विषयमा छ, त्यसमै केन्द्रित छ।
तर त्यहाँ चाहिँ अब समुद्रमा बस्ने डल्फिन होला।
समुद्र हो, उहाँ चाहिँ समुद्रमा अब अलिकति साल्टी मेरिन इन्भाइरोमेन्टमा काम हुन्छ भने यहाँको चाहिँ कम्प्लिटली फ्रेस वाटर, जहाँ अब त्यो मेरिन त्यो हुन्छ नि त्यो कन्टेन्टै हुँदैन, यहाँ चाहिँ एकदम कम्प्लिटली फ्रेस वाटर छ यो चाहिँ।
के कस्ता त्यहाँ चाहिँ कसरी काम गरिरहेको हुन्छ त संरक्षणका लागि, कस्ता कस्ता प्रयास भइरहेको हुन्छ नि त डल्फिन?
अब मैले चाहिँ मेरो अवसर दुइटै पाएँ, नेपालको पनि मैले हेरेँ होइन, 10-15 वर्ष नेपालमा काम गरियो, हेरियो, यहाँको म्यानेजमेन्ट सिस्टम के छ, कसरी प्लान बनाइन्छ त्यो पनि मैले बुझेँ। त्यसपछि म उता पढ्न गएँ, पढेर फेरि त्यहाँ काम गर्दैछु भनेको मतलब दुइटै कन्डिसन मैले हेर्न पाएँ। अब उहाँ कस्तो देखिन्छ भने चाहिँ उहाँ चाहिँ एकदमै डेटाको आधारमा डेटा कलेक्सन गर्ने र डेटाको आधारमा चाहिँ कन्जर्भेसन र म्यानेजमेन्ट गर्ने। अब हामीसँग त्यस्तो यहाँ चाहिँ त्यति साह्रो रिगरस डेटा कलेक्सन गरेर हामीले प्लान चाहिँ बनाएको मैले देखेको थिइनँ। हामी डेटाको आधारमा म्यानेजमेन्ट प्लानै छ जस्तो मलाई लाग्दैन यहाँ चाहिँ। उहाँ चाहिँ प्रत्येक महिना प्रत्येक हप्ता तपाईँको डेटा कलेक्सन गरेर हामीले चाहिँ त्यसको डेटाको आधारमा समराइज गरेर चाहिँ पोलिसी बनाउने, जस्तै मन्त्रालयहरूलाई चाहिँ हामीले त्यो डेटाको आधारमा यो प्लान, यो प्लान बनाऊ, यो गर, ऊ गर भनेर हामीले चाहिँ गाइडलाइन दिन्छौँ। त्यसको आधारमा उनीहरूले म्यानेजमेन्ट गर्छन्। अनि त्यही भएको कारणले उहाँ चाहिँ त्यस्तो थ्रेटनिङ त्यो रेटमा छैन जुन हामीसँग छ यहाँ होइन। त्यो भएर डेटाको आधारमा यहाँ म्यानेजमेन्ट प्लान नभएको कारणले गर्दा चाहिँ हाम्रो यो इन्डेन्जर स्पेसिसहरूको पपुलेसन साइज, त्यसको हेबिटेट क्वालिटी एकदमै खस्किँदो अवस्थामा छ।
तपाईँले अहिले अमेरिकामा जस्तो संरक्षणको लागि काम गर्ने भनेको चाहिँ समग्र माछाकै विषयमा हो कि खालि डल्फिनकै?
सो त्यहाँ चाहिँ माछा पनि हुन्छ सर, डल्फिन पनि हुन्छ, मेरिन डल्फिन भन्छ त्यसलाई चाहिँ, डल्फिन पनि हुन्छ र माछाको हेबिटेट पनि हुन्छ। हेबिटेट भनेको पानीको क्वालिटी, पानीभित्र पाइने त्यहाँ तपाईँको चाहिँ जस्तै डिजल्भ अक्सिजनहरू हुन्छ, टेम्परेचर हुन्छ, यो सबै मोनिटरिङ गर्छ हामीले। यो सबै हेबिट्याटको हेबिट्याट तपाईँको अब यो संरक्षणमा कस्तो हुन्छ भने स्पेसिस संरक्षणमा चाहिँ तपाईँले अब स्पेसिस आफैमा एउटा हामीले बुझ्नु पनि हुन्छ र त्योसँग जोडिएको त्यसको हेबिट्याटको क्वालिटी पनि हेर्नुपर्छ र अरू सबै चिजको यो सबै चिजको डेटाहरू कलेक्सन गरेर हामीले चाहिँ म्यानेजमेन्ट गर्छौँ। त्यहाँ चाहिँ एउटै चिज अध्ययन गर्ने भने चाहिँ हुँदैन, किनभने त्यसमा जोडेका धेरै कुराहरू हुन्छ। सबै चिज बुझेपछि बल्ल तपाईँले चाहिँ एउटा म्यानेजमेन्ट प्लान बनाउने हो नि त। त्यस कारणले गर्दा हामीले हेबिटेट पनि पढ्नु पऱ्यो, पानी पनि हेर्नु पऱ्यो, स्पेसिस पनि हेर्नु पऱ्यो, माछा अनि माछालाई खाने फेरि डल्फिनले डल्फिन पनि हेर्नु पऱ्यो। यसरी कनेक्सन हुन्छ सर। डल्फिनको आहारा भनेको माछा हो नि त, होइन? त्यो दुईवटा बिचमा सम्बन्ध छ, त्यो दुईवटाकै सम्बन्ध तपाईँले बुझ्नु भएन, बुझेपछि मात्र पो प्लान आउने हो त। त्यही भएर सबै कनेक्सन भएका चिजहरू अध्ययन गरेर हामीले प्लान बनाउँछौँ।
डल्फिनले मान्छेलाई चाहिँ केही गर्छ गर्दैन?
त्यस्तो आक्रमण गरेको रेकर्ड चाहिँ छैन होइन, इभन नेपालमा पनि छैन। डल्फिन चाहिँ अब म्यामल्स भएको कारणले गर्दा मान्छे फ्रेन्डली हुन्छ, अलिकति उसलाई अझ ट्रेन भयो भने चाहिँ मान्छेकै उमा हिँड्छ उनीहरू चाहिँ। त्यस्तो एट्याकिङ गरेको त्यस्तो रेकर्ड चाहिँ मैले अहिलेसम्म थाहा पाएको छैन।
यो समुद्रमा पाइने डल्फिन र हाम्रो जस्तो नदीमा पाउने डल्फिनमा चाहिँ के हो त फरक?
अब हाम्रो नेपालमा पाइने भनेको कम्प्लिटली फ्रेस वाटर, यो फ्रेस। अब पानीमा सलिनिटीको साल्टको लेभल हुन्छ, यहाँ पाइने हाम्रो पानीमा त सल्ट छैन, वहाँ चाहिँ सल्ट छ भनेको त्यहाँ चाहिँ सल्टको एकदमै सल्टमा आधारित हुन्छन् ती डल्फिनहरू भने यहाँ चाहिँ हाम्रो यिनीहरूले चाहिँ यहाँ पाइने डल्फिन चाहिँ सल्ट हुने बित्तिकै उनीहरूले छोड्छन्, त्यो बस्नै सक्दैनन्। त्यो साल्टले चाहिँ पानीमा पाइने साल्टले चाहिँ त्यो टाइप्स अफ स्पेसिस चाहिँ डिटर्माइन गर्दो रहेछ। यहाँ चाहिँ कम्प्लिटली स्वच्छ पानीमा पाइने डल्फिन हुन् र यिनीहरूको प्रजाति फेरि फरक छ। नेपालमा पाइने डल्फिन चाहिँ आँखा ब्लाइन्ड हुन्छ, आँखा सानो हुन्छ तर देख्दैनन्, उहाँका चाहिँ अब आँखा हेरिरहेका हुन्छन्, यसको मोर्फोलोजी नै फरक छ। यिनीहरू ब्लाइन्ड छन् यिनीहरू, एकदमै सानो एउटा पिन ड्रप जस्तो सानो हुन्छ तर त्यसको भिजिबिलिटी चाहिँ एकदमै विक हुन्छ।
भनेको नेपालको डल्फिनले आँखा देख्दैन।
त्यो खासै त्यो आँखा युज गर्दैन उनीहरूले। जस्तै प्लेनमा हजुरको ऱ्याडर हुन्छ नि त, त्यस्तै सिस्टम चाहिँ डल्फिनमा हुन्छ। त्यो ऱ्याडर उनीहरूले ऱ्याडर फालेर त्यो ध्वनि फालेर चाहिँ उसले अगाडि के छ भनेर त्यो साइज के हो भनेर पत्ता लगाउँछ। यहाँको डल्फिन त्यस्तो छ, यिनीहरू चाहिँ अलिक फरक छ, लोकोमोसन अलिक फरक छ।
अब यहाँको डल्फिनलाई चाहिँ संरक्षणको लागि के गर्न सकिन्छ त?
अब यहाँको डल्फिनको मुख्य संरक्षण मुख्य प्रब्लम भनेको चाहिँ एउटा ड्यामै हो। ड्याम भनेको लार्ज स्केल पोलिटिकल उमा जानुपर्छ। यो भनेको सामान्य एउटा मान्छेले चाहिँ यसलाई केही पनि गर्न सक्ने अवस्था छैन। यो त गभर्मेन्ट अथवा गभर्मेन्ट तहबाट नै अब रिस्ट्रक्चरिङ गरेर ड्यामहरूलाई अथवा अब बन्ने ड्यामहरू, पहिले भएका ड्याम त भइसके, अब बन्ने ड्यामहरूलाई चाहिँ अलिकति डिजाइन गर्दा चाहिँ ल्याडरहरू त्यो एनिमल मुभमेन्टको ठाउँहरू राखेर बनाउन सक्यो भने भविष्यमा थप असर बढ्दैन। अब अहिलेको अवस्थामा हेर्नुहुन्छ भने चाहिँ अब जस्तै फर इक्जाम्पल तपाईँको हामीले चाहिँ कर्णालीमा हजुरको चाहिँ अब भनौँ न बर्खाको टाइममा एकदम फोर्स रेन त्यो रिभर सिस्टम आउँछ, त्यो बेलामा उसलाई सहायक नदीहरू चाहिँ निर्माण गर्ने, सहायक जस्तै कर्णाली पुलको तलपट्टि चाहिँ एउटा सहायक नदी बनाएर चाहिँ त्यस्तो ठाउँहरूलाई सेफ जोन के एकदमै हाई फ्लोट भएको बेला उसलाई भित्र छिर्नुपर्छ, त्यो फ्लोट उसले धान्न सक्दैन। त्यहाँ धेरै कुराहरू आउँछ नि त होइन, ठुलो तपाईँको अब रुखका ऊहरू आउन, बुट्यानहरू आउन सक्छन्, धेरै ढुङ्गाहरू बग्न सक्छ। त्यो भएर चाहिँ हेबिटेट म्यानेजमेन्ट गर्न सकिन्छ, त्यो खालका पनि हामीले प्लान गरेका छौँ। अर्को हजुरको कोशी हेर्नुहुन्छ भने कोशीमा चाहिँ हामीले रिभर स्याङ्चुरी इस्टाब्लिस गर्नुपर्छ। रिभर स्याङ्चुरी भनेको त्यो रिभर आधारित चाहिँ संरक्षण क्षेत्र, त्यो चाहिँ एकदम संरक्षण गरेर डल्फिनलाई प्रमोट गर्ने, त्यो खालको एउटा अप्सन गर्न सकिन्छ। हेबिटेट म्यानेजमेन्ट गर्न सकिन्छ होइन। अब यही अलरेडी भएको ड्यामलाई त रिमुभ गर्न सकिँदैन, मुख्य प्रब्लम यही हो। अब केही अलिकति हेबिटेट क्रिएट गर्ने, आर्टिफिसियल हेबिटेटहरू क्रिएट गरेर चाहिँ अहिले भएको डल्फिनलाई बचाउन सक्ने सम्भावना देख्छु मैले चाहिँ।
अब तपाईँले नेपालको पनि देख्नुभयो, अब अमेरिकामा त अब त्यो संरक्षणको लागि कुनै कसर बाँकी राखिँदैन होला फेरि।
छैन, त्यहाँ चाहिँ उनीहरूको पोलिसी नै एकदम स्ट्रङ हुन्छ, एकदमै स्ट्रङ पोलिसी छ। पोलिसीलाई एकदमै इम्प्याक्ट इभ्यालुएसन पनि एकदमै रिगोरस हुन्छ, धेरै स्टेप्समा जान्छ। उनीहरूले चाहिँ इन्डेन्जर स्पेसिसहरूको चाहिँ एकदम हाइली प्रोटेक्सन गर्छ र त्यहाँ धेरै पोलिसीहरू छन्, सबै पास भएर बल्ल कन्स्ट्रक्सन गर्छन् त्यहाँ। अब हाम्रो यहाँ के हुन्छ भने अलिकति हामीले देखेको चाहिँ जस्तै फर इक्जाम्पल एउटा हाम्रो अब भनौँ न अप्पर कर्णाली अथवा हाइड्रोपावर बनाउन लाग्यो भने चाहिँ त्यो इम्प्याक्ट इभ्यालुएसन चाहिँ गर्छन्, इन्भाइरोमेन्टल इम्प्याक्ट भन्छ त्यसलाई। त्यो गर्दाखेरि चाहिँ त्यो इन डेप्थमा गएर यिनीहरूले चाहिँ त्यो स्पेसिसको र को रिक्वायरमेन्ट के हो भनेर इन डेप्थमा उनीहरूले बुझेको चाहिँ मैले देख्दिनँ। त्यस कारणले गर्दा त्यो डेभलपमेन्ट स्ट्रक्चरले एकदमै थ्रेट्स दिएको छ कि डल्फिनलाई। त्यही भएर कर्णालीमा हेर्नुहोस् न, डल्फिनको चाहिँ माइग्रेसन, त्यसको मुभमेन्ट सिफ्ट भएको लोकेसनहरू एकदमै रेकर्ड छ त्यहाँ। त्यहाँ अब धेरै इरिगेसन इन्टेक बनेको छ होइन, प्रपोज त्यहाँ हाइड्रोपावर ड्यामहरू छ, तिनले ठुलो असर पार्ने सम्भावना देखिन्छ कि त्यहाँ चाहिँ।
अब डल्फिनको भूमिका त समुद्रमा भए पनि नदीमा भए पनि एउटै होला होइन?
एउटै हो त्यो चाहिँ, त्यो टपमै पर्छन् तिनीहरू, त्यो फुड चेनको ट्रफिक लेभलको टपमा छ। तिनीहरूले चाहिँ त्यो सिस्टमलाई चाहिँ रेगुलेसन गर्छन् विभिन्न वेजबाट। त्यही भएर यिनीहरूको भूमिका चाहिँ एउटै जस्तै नै हुन्छ देखिन्छ।
तपाईँले चाहिँ अब अमेरिकामा चाहिँ कुन संस्था अन्तर्गत रहेर त्यसरी काम गर्ने हो त्यो?
म चाहिँ यो टेक्सस राज्यको चाहिँ टेक्सस सरकारको Texas Parks and Wildlife Department छ, त्यहाँभित्र कोस्टल फिसरिज डिभिजन भनिन्छ। अनि त्यहाँभित्र हाम्रो काम भनेको चाहिँ यो कोस्टल भनेको पानीमा रहेका माछा डल्फिन्सको मोनिटरिङ गर्ने, डेटा कलेक्सन गर्ने र त्यस्तो खालको काम चाहिँ मेरो जिम्मेवारी हो त्यहाँ खास।
त्यही अन्तर्गत रहेर
त्यही अन्तर्गत रहेर म काम गर्छु। अनि त्यहाँ अब एकदम एकदम त्यहाँ प्रोटेक्टेड एरियाज पनि हुन्छ, अब स्टेट पार्कहरू हुन्छ, धेरै पार्क्सहरू पनि हुन्छ।
त्यो संरक्षण क्षेत्रमै गर्ने हो कि
त्यही उसमै त्यो हाम्रो स्टेटको चाहिँ जुरिस्डिक्सन भन्छ, त्यो अधिकार क्षेत्रमा रहेर चाहिँ सबै एरियाको चाहिँ मोनिटरिङ गर्छ हामीहरू चाहिँ।
त्यहाँ अब अरू जान पाउने भन्ने हुँदैन?
अरू त्यस्तो अरूले चाहिँ त्यसो गर्दैन, त्यो जुन सम्बन्धित निकायले मात्रै त्यो मोनिटरिङ गर्छ।
तपाईँ अब अमेरिकामा त्यो संरक्षण क्षेत्रमा काम गरिरहनु भएको छ होइन, अब नेपालमा पनि केही जोडिएर गरिरहनु भएको छ कि?
मलाई चाहिँ मैले अब मेरो पिएचडीको रिसर्च र त्योभन्दा अगाडिको 10 वर्षको अनुभव पनि यहीँ भएको भएर चाहिँ मलाई कनेक्सनमा चाहिँ बस्न मन लाग्छ। त्यही भएर एभ्री इयर मैले चाहिँ यो रिभर डल्फिन्स र फ्रेस वाटरमा आधारित भएका स्पेसिसहरू र कम्युनिटीहरू, समुदायहरू, जस्तै फिसरिज कम्युनिटिजहरू छ, त्यहाँ धेरै सोना जातिहरू छन् होइन, धेरै कम्युनिटीमा आधारित भएर प्रोजेक्टहरू हामी गरिरहेछौँ। लास्ट इयर पनि हामीले यो रिभर डल्फिन्सलाई मोनिटरिङ ड्रोन टेक्नोलोजी युज गरेर चाहिँ मोनिटरिङ गर्ने काम गरिरहेछौँ। अहिले पनि हामीले चाहिँ अब पोलिसी लेभलमा चाहिँ केही गर्नुपर्छ भन्ने रियलाइजेसन भएको कारणले गर्दा अबको यो 2 देखि 3 वर्ष चाहिँ साइन्स र पोलिसीको ग्याप छ क्या सर यहाँ नेपालमा चाहिँ। मेरो अध्ययनले त्यो पनि भन्छ, एकदमै भनेको चाहिँ कस्तो साइन्स र पोलिसीको ग्याप भनेको कस्तो भने हामी साइन्टिस्टहरूले रिसर्चरले चाहिँ डेटा कलेक्सन गरेर ल्याएको हुन्छ होइन, डेटा कलेक्सन लिएर आएर एनालाइसिस गरेर चाहिँ तपाईँको त्यो फेनोमेना र इकोलोजिकल प्रोसेस त हामीले बुझ्यो नि त। अनि त्यो बुझाउन कसलाई पर्दो रहेछ भने पोलिसी मेकिङहरू, जस्तै हाम्रा पोलिसी मेकिङमा बस्ने संसदहरू हुन सक्छन् अथवा ब्युरोक्रेसी हुनसक्छ, यिनीहरूमा चाहिँ साइन्सको एकदमै ग्याप छ क्या सर, त्यो पोलिसी र साइन्सको हो। त्यो खाडललाई चाहिँ अब ग्याप फिल गर्नुपर्छ भनेर चाहिँ हामीले यो पोलिसी बनाउने मान्छेहरूलाई चाहिँ त्यहाँको साइन्स यो हो भनेर उनीहरूलाई बुझाउने खालको त्यो खालको कन्सेप्ट र प्रोजेक्ट हामीले बनाइरहेको छौँ। यो अबको 3 वर्ष चाहिँ त्यो काम त्यसमा केन्द्रित छौँ हामीहरू चाहिँ।